nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले आफू सत्ता परिवर्तन गर्न भारत नगएको स्पष्ट पार्दै आफू संविधान लेखनमा केन्द्रित रहेको बताउनु भएको छ। स्वास्थ्य उपचारपछि 4:45 बजेतिर नेपाल आइपुग्नु भएका नेपाली कांग्रेसका सभापति कोइरालाले पत्रकारहरूसँग कुरा गर्दै सो कुरा बताउनु भएको हो। उपचारका लागि भारत गएका कोइरालाले माओवादीको सरकारलाई आफ्नो भारत भ्रमणबाट नआत्तिन आग्रह गर्दै भन्नुभयो, माओवादीको सरकारले सबैको विश्वास जित्न सक्नुपर्दछ। सबै मन्त्रीहरूलाई जिम्मेवारी दिएमा सहमति र सहकार्यको वातावरणलाई अँगालेमा समस्याको समाधान हुने उहाँले बताउनुभयो।
देखाएको होला। अत्याले किन अतालिनु पर्यो? सरकार चलाउनलाई त्यति अतालिएर हुँदैन। 18 घन्टा काम गरेका छौँ भनेर पनि हुँदैन, पुग्दैन। सबलाई विश्वासमा लिएर जान सक्नुपर्छ यो सरकार चलाउनुको निम्ति। यत्रा कर्मचारीहरू छन्, यत्रा मन्त्रीहरू छन्, जिम्मेदारी दिए भइहाल्यो नि। जिम्मेदारी दियो, ल तिमीले यो गर, यो काम गर, कर्मचारीहरूलाई यो गर, यो गर, सबै आफ्नो आफ्नो डिपार्टमेन्टको काम गर भने विश्वासमा लियो भने सम्पूर्ण कुरा इजिली हुने कुरा हो। प्रयास त्यही त छ। मेरो त जहिले पनि प्रयास त्यही छ कि सहमति, सहकार्य र एकताकै आधारमा गयो भने यो समस्या समाधान हुन्छ। र माओवादीलाई पनि, प्रचण्डजीहरूलाई पनि बारम्बार यही कुरा मैले भनेको छु, यत्रो हल्ला गर्नुपर्ने आवश्यकता थिएन। त्यही आधारमा गएको भएदेखि यो अहिले कन्स्टिट्युसन बनेर नयाँ किसिमको सिस्टम चलिसकेको हुन्थ्यो।
नेपालको समस्या समाधान गर्ने जिम्मा नेपाली राजनीतिक दलहरूको रहेको उल्लेख गर्दै उहाँले भारतीय नेताहरूसँगको भेटमा संविधान लेखन र शान्ति प्रक्रियाको बारेमा कुरा भएको बताउनुभयो।
जुन कुरा म भन्छु, कन्स्टिट्युसन पहिले हुनुपर्छ, अनि के पिस स्टेबिलिटी हुन्छ, अनि विकास हुन्छ। त्यसै विकास गर्छु भनेर दौडेर हुँदैन, हावाको कुरा हुन् तिनीहरू। त्यस कारणले प्रायोरिटी दिनुपर्छ कन्स्टिट्युसनलाई, अनि शान्ति र स्टेबिलिटी कन्ट्रीमा आउँछ। मेरो त्यो प्रेसलाई पनि भन्यो, उहाँ सबैलाई भनेको छु मैले। होइन, सुन्नुहोस् न, इन्डियाकोलाई हामीले ज्यादा किन गर्ने कुरा गर्ने, हामीले समस्या समाधान गर्ने हाम्रो जिम्मेदारी हो, अरू कसैको होइन। हाम्रो जिम्मेदारी हो, हामीले गर्नुपर्छ।
पत्रकारहरूको जिज्ञासामा उहाँले पूर्व राजा ज्ञानेन्द्रलाई भेट्न चाहे नेपालमा भेट्न सक्ने र भारतमा गएर भेट्न नपर्ने बताउनुभयो।
को राजा? होइन, को राजा? म
पूर्व राजा ज्ञानेन्द्र शाह।
ज्ञानेन्द्र शाहसँग भेट्ने हो भने एउटा सिटिजन भइसके नेपालैमा भेट्छु, किन इन्डियामा जानुपर्छ?
उहाँ स्वास्थ्य उपचारको लागि बुधबार दिल्ली जानुभएको थियो। उहाँले भारतमा भारतीय प्रधानमन्त्री, प्रतिपक्षी दलका अध्यक्ष राजनाथ सिंह, विदेश मन्त्री प्रणब मुखर्जी लगायत अन्य राजनैतिक दलका नेताहरूसँग भेटघाट गर्नुभएको थियो। स्वास्थ्य उपचारपछि नेपाल फर्कनुभएका गिरिजाप्रसाद कोइरालाको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com.